सबैजनालाई जय मसीह, नमस्ते पनि भन्न चाहन्छु। र विशेष गरेर हुन त धेरैजना साथीहरूले यो दाइ रमाइलो गर्नुहुन्छ, नाच्नुहुन्छ, उफ्रिनुहुन्छ है, जहिले पनि यस्तै आउँछ, रमाइलो लाग्छ भनेर चाहिँ धेरैजनाले कमेन्ट गर्नुभएको छ। तर आज चाहिँ म तपाईँहरूलाई भिन्नै प्रकारको भिडियो लिएर आएको छु। अलिकति लामो हुनसक्छ, तपाईँहरूले ध्यान दिएर सुनिदिनुहोस्। अब हामी बाइबलले कुराहरूमा हेर्दाखेरि बाइबल चाहिँ कहाँबाट उत्पन्न भयो, कसरी स्थापना भयो, बाइबल भनेको के हो, धेरै कुराहरूमा जिज्ञासा हुनसक्छ। तपाईँहरूले सुन्नु भएको छ, हेर्नु भएको छ, कति ठाउँमा चाहिँ है तपाईँहरूले देख्नु पनि भएको छ। तर म बाइबलको बारेमा अलिक छोटकरीमा, अलि लामो हुनसक्छ, तर तपाईँहरूलाई म बताउन चाहन्छु है। बाइबल भनेको के हो, बाइबल कसरी र कस्तो छ, कतिवटा पुस्तकहरू छ, कसरी स्थापना भयो, यो अलिकति लामो हुनसक्छ, अरू त पछाडि भन्छु, तर पनि म तपाईँहरूलाई केही कुराहरू चाहिँ बताउन चाहन्छु, मैले जानेर बुझेसम्मको कुरा है। यसमा चाहिँ बाइबल धर्मशास्त्र चाहिँ दुई भागमा समावेश भएको छ, दुई भाग है, दुई भाग छ। कस्तो दुई भाग भन्दाखेरि पुरानो करार र नयाँ करार। पुरानो करार भनेको चाहिँ येशू ख्रीष्ट आउनुभन्दा अगाडिका कुराहरू र नयाँ करार चाहिँ येशू ख्रीष्ट आइसकेपछिका कुराहरू हामी पाउन सक्छौँ है। र यसमा चाहिँ अब यो पुस्तकमा चाहिँ जम्मा हामीले 66वटा पुस्तक पाउन सक्छौँ। 66वटा पुस्तकमा 39वटा पुस्तक चाहिँ पुरानो कुराहरू है, येशू ख्रीष्ट आउनुभन्दा अगाडि कुराहरू, 28वटा, के अरे 27वटा पुस्तक चाहिँ येशू ख्रीष्ट आइसक्नु भएपछि कुराहरू हामी पाउन सक्छौँ। र यसरी अब त्यो भएको कारणले गर्दाखेरि बाइबल चाहिँ अब त्यसो भएदेखि कसरी लेखियो अलिकति हेरौँ, पृष्ठभूमि अलिकति हेर्नेछौँ है हामी। बाइबल चाहिँ जम्मा 40 जना व्यक्तिहरूले लेखियो भन्छ। 40 जना, 40 जनामा पनि थिए भन्छ है। बाइबल लेख्नलाई लगभग 1600 वर्ष लगाएर लेखिएको पनि भन्छ। त्यो 100 200 होइन, 1600 वर्ष है, 1600 वर्ष लगभग बाइबल लेख्नलाई लाग्यो भन्छ। अब यो बाइबल लेख्ने व्यक्तिहरू कस्तो थियो त है, कस्तो व्यक्तिहरूले लेख्यो त बाइबल भन्दाखेरि बाइबल लेखकहरू चाहिँ कोही मछुवा थियो भन्छ है, कोही चाहिँ अगमवक्ताहरू थियो भन्छ, कोही चाहिँ राजाहरू थियो भन्छ है, कोही चाहिँ अशिक्षित व्यक्तिहरू थियो, कोही गरिबहरू थियो है, अनि भनेर चाहिँ भन्छ। यो कसै ठुलो मान्छे कोही होइन, तर बाइबल फेरि कसरी लेख्यो, आफ्नो इच्छाबाट होइन, परमेश्वरको प्रेरणाबाट लेखियो हो भनेर चाहिँ बताउँछ। आफ्नो इच्छाबाट लेखिएको होइन है बाइबल। त्यसो भएकोले गर्दा बाइबल त्यसो भएदेखि कहाँ कहाँ लेखियो त है, यसलाई पनि अलिकति हेरौँ त। बाइबल चाहिँ एसिया महादेशमा है लेखियो भन्छ। एसिया महादेश कहाँ हो त भन्दाखेरि महादेश युरोपमा है, तपाईँको एसिया महादेश, युरोप र अनि अफ्रिकामा है, यसरी लेखियो भन्छ। अफ्रिका महादेशहरूमा है गरी तीनटा देशहरूमा लेखिएको यो पुस्तकहरू भनेर चाहिँ हामी बताउँछौँ। पुरानो करार चाहिँ आजभन्दा 3500 वर्ष पहिले नै लेखिएको हो भनेर पनि हामी पाउन सक्छौँ। नयाँ करार चाहिँ आजभन्दा 1900 वर्ष पहिले नै लेखिएको हो पनि भनेर चाहिँ हामी पाउन सक्छौँ। पुरानो करार लेख्नलाई 1500 वर्ष लाग्यो भनेर भन्दछ। नयाँ करार लेख्नलाई चाहिँ कति? 100 है, 100 वर्ष लागेको भनेर चाहिँ बाइबल भित्रले हामी यसरी पाउन सक्छौँ। यो चाहिँ सत्य कुरा है। अनि त्यस पछाडि 100 वर्ष लाग्यो भने बाइबल दुईवटा भाषामा लेखिएको छ। कुन कुन हो है, कुन कुन भाषामा भन्दाखेरि हिब्रू भाषा र ग्रिक भाषामा पहिले चाहिँ लेखिएको थियो। नेपाली भाषाहरू थिएन त्यति बेला। अनि बाइबल चाहिँ हिब्रू भाषामा अनि त्यस पछाडि ग्रिक भाषामा लेखिएको हो भनेर चाहिँ हामी पाउँछौँ। अब त्यसो भए त्यसै लेखिएको त्यो बाइबल चाहिँ वचन कसरी थियो त, बाइबल कुन अवस्थामा थियो त बाइबल भन्दा पहिले चाहिँ कहाँ थियो त, कहाँ भेट्टायो, कसरी पत्ता लगायो भन्दाखेरि बाइबल चाहिँ पहिले कुमरान भन्ने गुफामा है, जो कुमरान भन्ने गुफामा चाहिँ यहाँ चाहिँ कुमरान भन्ने गुफामा जो मृत सागरको उत्तर पश्चिममा चाहिँ छालाको पत्रमा लेखेर लुकाएको अवस्थामा भेटिएको हो भनेर इतिहासले बताउँछ। छालामा चाहिँ लेखेर पहिले चाहिँ त्यति बेला कागजहरू थिएन, त्यति बेला चाहिँ छालाको मा चाहिँ एउटा लेखेर के भएछ, लुकाएर अवस्थामा भेटियो। बाइबल अहिले जस्तै जुन हामीले पढिरहेका छौँ जस्तै अवस्थामा थिएन। बाइबल चाहिँ सुरुमा पशुको छालामा लेखिएको थियो। यो चाहिँ दोस्रो तिमोथी 4:13 पदमा चाहिँ एकदम वचन सत्य कुरा हामी पाउँछ। त्यसै गरी बिस्तारै बिस्तारै छालाको टुक्राहरूबाट कागजमा पानाहरूमा गर्ने काम भयो र समान्तरकालमा बाइबलको रूप बदल्नमा प्रभुको महान दासहरूले अथक परिश्रम गरेका छन्, जसको फलस्वरूप हामीले आज सजिलै हामीले चाहिँ सँग हातमा बोकेर मण्डलीमा जान सक्ने भएका छौँ। यसले फट्को मारेका सँगै बाइबलको रूप पनि बदलिँदै गएका छ र छाला चर्मपत्रबाट विकसित भएर आज कम्प्युटर, मोबाइल है, इन्टरनेटमा हामी सजिलैसँगले हेर्न र पढ्न सक्ने अवस्थामा आइपुगेका छौँ प्रियजनहरू है। अहिलेसम्म चाहिँ हामी आइपुगिसके यसरी हरेक इन्टरनेटहरूबाट अनि हरेक गरी मोबाइलहरूबाट हरेक कुरामा चाहिँ हामी यसरी छर्लङ्गै पढ्नु सक्ने अवस्थामा आइसकेका छौँ। हालसम्ममा लगभग अहिले चाहिँ हालसम्ममा करिब 2800 भाषामा चाहिँ अनुवाद भइसकेको छ भन्छ, तर त्यो अगाडिको आँकडामा हो। तर अहिले चाहिँ धेरै के अरे भाषामा परिणत भइसकेको छ। विश्वमा सबैभन्दा धेरै बाइबल बिक्री हुने पुस्तक पनि बाइबल नै हो भन्छ। अहिले सामान्य ज्ञानतिर हामीले हेऱ्यौँ भने है, जानुहोस् त्यहाँ चाहिँ सबैभन्दा धेरै बिक्री हुने पुस्तक के हो भन्दाखेरि बाइबल नै हो है। यो चाहिँ सत्य कुरा हो नै हो। धेरै भाषामा अनुवाद भइसकेको पुस्तक पनि बाइबल नै हो भने बाइबलले चाहिँ आत्मिक शिक्षा मात्र सिकाउँदैन, यसले वैज्ञानिक शिक्षाहरू, नैतिक र सामाजिक शिक्षा पनि सिकाउने गर्दछ प्रियजनहरू है। बाइबल भनेको एउटा सत्य कुराहरू, यो त आत्मिक प्रेरणाबाट है, कुनै पनि परमेश्वर पवित्र आत्माको प्रेरणाबाट लेखिएको कुराहरू हो। यो कुरा पछाडि म तपाईँहरूलाई बताउने छु। त्यही भएर बाइबललाई कतिजनाले झुट्टा कुराहरू पनि भन्ने गर्छन्, तर यो चाहिँ धेरै अगाडिका कुराहरू मैले अघि नै भनिसकेँ। अनि सत्य कुराहरू यो बाइबलमा हामी पाउँछौँ। प्रियजनहरू, कतिजनाले झुट्टा अनि यस्तो कुराहरू चाहिँ तपाईँहरूले गर्नु नगरिदिनुहोस् है। र सत्य कुरा हामी पहिले बाइबल पढ्यौँ, कसरी हो, कुन देशमा कहाँबाट कसरी हो, यो कुरा पत्ता लगाउँ, त्यस पछाडि मात्रै हामीले यो कुरा रहेछ भने बुझ्ने काम गर्नेछौँ भन्दै सम्पूर्ण हाम्रो सम्पूर्ण जनहरूले चाहिँ मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको छ र हेरिदिनु हुनेछ भन्दै, अनि केही कमेन्टहरू पनि यहाँहरूले कस्तो लाग्छ यहाँहरूले गरिदिनुहुन्छ भन्दै फेरि अर्को भिडियोमा अझै गहिरो बाइबलले कुराहरू मैले बुझेर जाने कुराहरू यहाँहरूको बिचमा बताउनेछु भन्दै बिदा हुन चाहन्छु। सबैलाई जय मसीह र नमस्ते। हस्त, फेरि भेटौँला। जय मसीह। प्रार्थना गरिदिनु होला है। हुन्छ।